नयाँ सत्ता गठबन्धन बनाउन सहमत भएका चार दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टी जसपा बीच 8 बुँदे सहमति भएको छ। चार राजनैतिक दलले सरकार, राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्षको निर्वाचन, शान्ति प्रक्रिया, संघीयता कार्यान्वयन लगायत 8 बुँदे सहमति गरेका हुन्। गठबन्धनको सोमबार बालुवाटारमा बसेको बैठकले राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार सरकारलाई थप प्रभावकारी बनाउने सहमति भएको छ। सो सहमति अनुसार अहिले सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्नेछन्। यस्तै राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादीका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने सहमति पनि चार दलबीच जुटेको छ। चार दलबीच भएका थप सहमतिमा सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने, त्यसरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउने, नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाउने, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउने, संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानून निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तयार गर्ने। यो सहमति कार्यान्वयनका लागि वर्तमान मन्त्री परिषद पुनर्गठन गरी सहमति अनुसार नयाँ संयुक्त सरकार गठन गर्ने। हामी चार राजनैतिक दल राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सुदृढ गर्न तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनैतिक स्थायित्वको दिशामा अघि बढ्न सहमत भएका छौँ। सहमति पत्रमा एमाले अध्यक्ष ओली, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। नेताहरूले प्रधानमन्त्रीमा आलो पालो गर्ने भन्दै आए पनि सहमतिमा यो विषय उल्लेख गरिएको छैन। एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीका हकमा लिखित सहमति नभएको भन्दै अहिले प्रचण्डलाई नै निरन्तरता दिने, त्यसपछिको 2 वर्ष एमाले लिने मौखिक सहमति भएको बताएका छन्। चार दलबीच बाहिर रहेका अन्य दलहरूलाई पनि सरकारमा सहभागी गराउन पहल गरेपछि मात्रै मन्त्रालयको टुङ्गो लगाउने सहमति भएको छ। यसका साथै प्रधानमन्त्रीले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र लोसपाका महन्त ठाकुरसँग छलफल गरिसकेका छन्।